आहै सबको मनमा आहै बास गर्छ तिहार, आहै भन मेरा देउसे, भटियाउँदै देउसे र भैलो, आऊ आऊ साथी गरौँ न रमाइलो, भटियाउँदै
आयो साथी गरौँ न रमाइलो।
मरिलानु के छ र दुई दिन चोलामा।
मारिलानु के छ।
तिनिचुकिया जिल्ला अन्तर्गत दुमदुमा समष्टि अन्तर्गत फिलाबारी आमगुरी स्वस्ति सेवक युवक सङ्घको प्राङ्गणमा भइरहेको 2025 सनको गोर्खा जातिको एकमात्र महान चाड तिहार विदाई उत्सव र आज उहाँहरूको नेतृत्ववर्गहरू हुनुहुन्छ र गोर्खा टुडे 24x7 को जम्मै कर्मकर्ताहरूलाई यस भिडियोलाई आउँदो दिनहरूमा अझै अगाडि पनि बढाएर लानुहुन्छ भन्ने आशा कामना गर्दछु। र म पहिलो प्रथम हाम्रो यस स्वस्ति सेवक युवक सङ्घको उपदेष्टा राजेन अधिकारीबाट दुई कुरा, आज कस्तो के भएको थियो हजुरको यहाँ?
हजुर, यो आज एक्चुअली हाम्रो यो जस्तै हाम्रो गोर्खा समाजको एउटा रीति छ तिहार पर्व। तिहार मनाएपछि हामी त्यसलाई अनुष्ठानिक हिसाबमा बिदाई दिने हाम्रो चलन छ र हामी तिहार एक्चुअली 5 दिनको लागि हो, तर हामी सामाजिक कतिपय सुविधाको लागि हामी पूर्णिमा त खेल्ने हाम्रो एउटा चलन हामीले सामाजिक व्यवस्था गरेका छौँ। त्यही अनुसारले खेल्दै आज हामीले विदाई समारोह हामीले आयोजन गऱ्यौँ अनुष्ठानिक हिसाबमा। र यो हाम्रो गोर्खा जातिको एउटा कलाकृति हो, हाम्रो परिचय हो। यसलाई हामीले देखाउनु अति जरुरी छ। म आह्वान गर्छु सबै जनगोष्ठीलाई, गोर्खा जनगोष्ठीलाई चाहिँ हाम्रो जुन चाड, जुन पर्व, जुन कलाकृति हो, यसलाई हामीले जिउँदो राख्नुपर्छ। कारण यसलाई हामीले बचाएर राख्यौँ भने हाम्रो जाति बच्छ, हाम्रो जातिको कलाकृति बचे हामी बच्छौँ। अब नवप्रजन्मलाई यसप्रति उहाँहरूको ज्ञान दिनलाई उहाँहरूको आदर्श देखाउनको लागि हामीले यो कार्यक्रम गरेको हौँ र यसमा सबै उपस्थित भएकाले म धेरै धेरै धन्यवाद सबैलाई ज्ञापन गर्दछु उद्यापन समिति भएर, र आउँदो दिनहरूमा पनि यसरी नै हामीले गर्न पाउँछौँ भन्ने हामीलाई आशा छ।
र आज जुन स्वस्ति सेवक युवक सङ्घ र स्वस्ति सेविका महालक्ष्मी महिला समितिको यौथ उद्योग र राइजको सहयोगमा भइरहेको 2025 सनको गोर्खा जातिको महान चाड देउसी भैलीको जुन आज हाम्रो विदा अनुष्ठान हाम्रो स्थानीय फिलाबारी स्थित आमगुरीको जुन स्वस्ति सेवक युवक सङ्घको कार्यालयमा भइरहेको छ र हामी बिच हुनुहुन्छ गोर्खा हाम्रो जुन
Incoming call from.
स्वस्ति सेविका महालक्ष्मी महिला समितिको सम्मानीय सभानेत्री गीता कार्की दिदी, उहाँबाट दुई कुरा लिनलाई हामी गोर्खा टुडेबाट 24x7बाट अनुरोध जनाउँदछौँ।
नमस्कार छ। हाम्रो यो यस सँग हाम्रो देउसी भैलीलाई सोसियल मिडिया थ्रु अगाडि सब ल्याइदिनको लागि म धन्यवाद छ हाम्रा दिपङ्कर तिवारीजीलाई। र हाम्रो एउटै प्रचेष्टा रहेको छ, बारम्बार हामी विगत दिनदेखिबाट नै हामीहरूको एउटै नै प्रचेष्टा हामीले चलाइरहेका छौँ, हाम्रो संस्कृति बचाउने, हाम्रो संस्कृतिलाई सञ्जय गरेर राख्ने र हामीले त्यही उद्देश्य लिएर हाम्रो देउसी भैली 15 दिनसम्म का तिहारदेखि पूर्णिमा तकको हामीले कार्यसूची ल्याएका थियौँ र आज हामीले उद्यापन गरिरहेका छौँ। र हाम्रो कार्यालयको र पुँजी सङ्ग्रहको लागि पनि हामीहरूले प्रचेष्टा गरेका हौँ र आगन्तुक दिनहरूमा पनि हाम्रो यही नै प्रचेष्टा रहनेछ। हाम्रो गोर्खा जातिको उन्नयनको लागि हामी अगाडि बढिरहनेछौँ।
र हाम्रो माझमा हुनुहुन्छ हाम्रो युवक सङ्घको अन्य एकजना उपदेष्टा विष्णुलाल शर्माजी, उहाँलाई दुई कुरा भन्नलाई अनुरोध जनाएँ।
नमस्कार। हाम्रो यो गोर्खा जाति नेपाली यो चाड बहुत रमाइलो चाड तिहार, दाजु र बहिनी वा दिदी र भाइको यो सम्झनाको यो एउटा पर्व हो र हामीले काग तिहारदेखि पूर्णिमासम्म खेल्ने चलन थियो र खेलिल्यायौँ र आज हामीले यस चाडबाट भविष्यत आउने प्रजन्मलाई बाटो देखाउने, साथै हाम्रो दुई चार पैसा अर्थ पनि सङ्ग्रह हुने र भविष्यतका प्रजन्मलाई बाटो देखाउने यो कलाकृति संस्कृतिको यो एउटा ठुलो चाड हो र यो हामीले मनायौँ।
भन्नु।
र आज हामीले यहाँ यो आज देउसी विदाई गरेर हामीले आज यहाँ कीर्तिभोज हुँदैछ र अन्तमा सबैलाई हाम्रो यो चाडको कालीमाईले सबैलाई रक्षा गरून्। जय।
देउसे र भैलोमा आहै भट्याउँदै खेल्दै आहै छ हाम्रो हितमा, आहै रोले मिलाई, आहै बोली मिलाई, आहै सोढाकी काना, आहै राम्ररी भाना, यामा पञ्चक मन्दिर तिहारमा रहस्य गर्नु देउसेरा भैलोमा।
देउसुरे पञ्चक मन्दिर तिहारमा
रहस्य गर्नु
देउसेरा भैलोमा।
भनिकन बलि राजाको हुकुम भइदिँदा
भनिकन बलि राजा देउसुरे
देउसेरा भैलोमा। आहै भट्याउँदै खेल्दै आहै छ हाम्रो हितमा आहै रोले मिलाई आहै बोली मिलाई आहै छोडाकी खाना आहै राम्ररी भाना यामा पञ्चक मन्दिर तिहारमा रहस्य गर्नु देउसेरा भैलोमा।
देउसुरे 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 देउसुरे। पञ्चक मन्दिर तिहारमा
रहस्य गर्नु
देउसेरा भैलोमा।
भनिकन बलि राजाको हुकुम भइदिँदा।